हार्दिक नमस्कार, अभिवादन। यसो गर्दाखेरि ठिक रहेछ, मैले सबैलाई देख्न पाउँछु। अँध्यारो भयो भने म आत्तिन्छु। सबैभन्दा पहिला म यो आयोजक संस्थालाई मलाई चाहिँ निम्ता गरेर कविता वाचन गर्ने एउटा अवसर दिएकोमा हार्दिक आभार प्रकट गर्न चाहन्छु। मेरो समयका एक प्रिय कवि चन्द्रवीर तुम्बापोसँग मैले कविता सुनाउने अवसर पाएँ। त्यो आफैमा मेरो लागि अर्को सुखद क्षण पनि हो। म चन्द्रवीरलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। मेरो वाचन मिठो छैन भन्दा भन्दै पनि अलिकति मधुर लयमा अलि नरम तरिकाले उहाँले कविता वाचन गर्नुभयो। मैले एकदमै इन्जोय गरेँ। यद्यपि उहाँका योभन्दा अगाडि पनि पत्रपत्रिकामा प्रकाशित कविताहरू पढेर म चाहिँ प्रभावित छु। म सबैभन्दा अगाडि धेरै कुराहरू केही पनि गर्दिनँ र कविता म चाहिँ सकेसम्म अलि धेरै कविता वाचन गरौँ भन्ने लोभ छ, किनभने काठमाडौँमा अलि कम नै आउने अवसर मिल्छ। चितवन धेरै टाढा होइन, त्यही पनि अलिकति विभिन्न कारणले गर्दाखेरि। सबभन्दा अगाडि म एउटा कविता सुनाउन चाहन्छु। सुन्दर कविता कवि चन्द्रवीर तुम्बापोले सुनाएर गए। म सबैभन्दा अगाडि कविता सुनाउन चाहन्छु। कविताको नाम छ कुरूप कविता। चन्द्रवीर, यो माइक चाहिँ हातमा समाएर कविता वाचन गर्ने बानी होइन, अब के नपुगेको के नपुगेको जस्तो भएको छ। कुरूप कविता। एक्लै कति सुन्दर भएर बसिरहोस् कविता, एक्लै कति सौन्दर्यको एकोहोरो प्रेमी बनिरहोस् कविता, आज त्यसलाई कुरूप पार्न मन लागिरहेको छ। सबैभन्दा कुरूप राज्य सत्तामा पनि सबैभन्दा सुन्दर देखिँदो रहेछ कविता। सबैभन्दा फोहोर हिंसाको समुद्रमा नुहाएर सबैभन्दा सफा भएर निस्कँदो रहेछ कविता। आज त्यसलाई कुरूप पार्न मन लागिरहेको छ। आऊ प्रिय कविहरू, यसपल्ट कवितालाई सुन्दरताको दासताबाट मुक्त पारौँ, कलाको अनन्त बन्धनबाट मुक्त पारौँ र हेरौँ कविताको बत्ती निभेपछि अझ कति अँध्यारो देखिँदो रहेछ दुनियाँ, अझ कति खाली हुँदो रहेछ रिक्तता। के अन्तर छ मन्दिर र वेश्यालयको नग्नतामा? के अन्तर छ संसद भवन र आर्यघाटको दुर्गन्धमा? के अन्तर छ न्यायालय र मासु पसलको क्रूरतामा? यिनीहरूकै पर्खाल बाहिर सबैभन्दा इमान्दार भएर उभिँदो रहेछ कविता। आज त्यसलाई कुरूप पार्न मन लाग्यो। आओ प्रिय कविहरू, आजै कविताको मृत्यु घोषणा गरौँ। आओ प्रिय कविहरू, आजै कविताको मृत्यु घोषणा गरौँ र हेरौँ झन कति जीवन्त देखिँदो रहेछ कविताको लासमाथि जन्मिएको कविता। हेरौँ कविताको मृत्युमा खुसी भएर कुन हदसम्म बौलाउँदो रहेछ बन्दुक, कति टाढासम्म सुनिँदो रहेछ सत्ताको अट्टहास, कति उदास देखिँदो रहेछ कलाको अनुहार। सुन्दर कविताहरू लेख्नलाई त सुन्दर समय बाँकी नै छ। सुन्दर कविताहरू लेख्नलाई त सुन्दर समय बाँकी नै छ। किन आज लेख्न मन लागिरहेछ समयको अन्तिम लहरसम्म नलेखिएको सबैभन्दा सुन्दर कविता, सबैभन्दा कुरूप कविता? जसरी बन्दुकले लेख्छ हिंसाको कुरूप कविता शहीदको छातीमा, जसरी बन्दुकले लेख्छ हिंसाको कुरूप कविता शहीदको छातीमा। मेरो गाउँमा 2 वर्ष अगाडि दुईटा प्रेमी प्रेमिकाले आत्महत्या गरे। आत्महत्या गर्नुको कारण एउटै थियो, उनीहरूको प्रेम विजातीय थियो। हाम्रो शोक यो छ नि, अब कथित जातभातको कुरा, त्यसको चाहिँ नि मर्कामा परेर सम्भवतः आरके भाइलाई थाहा छ, बागलुङको पैयुपाटामा एउटा ठुलो भिरबाट हाम फालेर तिनीहरूले चाहिँ आत्महत्या गरे। त्यो उनीहरूमा समर्पित यो कविता। स्पेस सटल, यो शब्द चाहिँ नि नेपालीमा लेख्दाखेरि अलि मैले त्यति खुलेको पाइनँ, त्यसकारण चाहिँ मैले अङ्ग्रेजीमै राखेँ स्पेस सटल। हामीले एकअर्कालाई तान्ने गुरुत्व बीच एक स्पेस छ मायाको, भेटौँ त्यही र उडौँ भारविहीन भएर। हामीले एकअर्कालाई तान्ने गुरुत्व बीच एक स्पेस छ मायाको, भेटौँ त्यही र उडौँ भारविहीन भएर। ए सपना परियार, म तिम्रो प्रेमी लालबाबु पण्डित। ए सपना परियार, म तिम्रो प्रेमी लालबाबु पण्डित, पानी चल्ने र नचल्ने जात छुट्याएर धसमस्स बसिरहेको क्रूरताको पहाडमाथि उभिएर ऐलान गरेका छौँ हामीले कपास जस्तो मुलायम प्रेमको कथा। तर छुवाछुतले डामेको यो धरतीमा जहाँ उभिएर सास फेरिरहेका हुन्छौँ हामी, हावा पनि हड्डी जस्तो घाँटीमा अड्किन्छ। तर छुवाछुतले डामेको यो धरतीमा जहाँ उभिएर सास फेरिरहेका हुन्छौँ हामी, हावा पनि हड्डी जस्तो घाँटीमा अड्किन्छ। जहाँ उभिएर हिँड्न खोजिरहेका हुन्छौँ हामी, धर्म पनि ठेड्का जस्तो खुट्टामा झुन्डिन्छ। सपना दुःखको भारले थिचेर नै हुन सिकेका हौँ हामीले भारविहीन बन्न र कल्पनामै सिकेका हौँ उड्न त्यो स्पेसमा जहाँ कुनै जात र धर्मको पर्खाल हुँदैन। उडौँ हामी आफ्नो पृथ्वीबाट र त्यही स्पेसमा पुगेर टक्क रोकौँ प्रेमको स्पेस सटल। उडौँ हामी आफ्नो पृथ्वीबाट र त्यही स्पेसमा पुगेर टक्क रोकौँ स्पेसको प्रेम सटल। न त तल झर्ने रहर, न त माथि जाने उत्कण्ठा, त्यही बिताउँ एकबारको जुनी। ब्रह्माण्डमा योभन्दा सुरक्षित ठाउँ अन्यत्र कतै छैन। सपना चुपचाप निस्कौँ अब आफ्नो जगतबाट। जुन दिन सम्मान गर्न सिक्नेछन् मानिसहरूले हाम्रो प्रेमको, त्यही दिन फर्कौँला इन्द्रेणीको प्यारासुट खोलेर। फर्कौँला दुई झर पानी बर्सिने बादल जस्तो भएर। फर्कौँला दुई झर पानी बर्सिने बादल जस्तो भएर। धन्यवाद। यो मेरो 1000 वर्षको निद्रामा समावेश भएको कविता आज वाचन गर्न मन लाग्यो। हामीले प्रजातन्त्र पायौँ, हामीले लोकतन्त्र पायौँ र अहिले गणतन्त्र पनि पाइरहेका छौँ। तर के हाम्रा प्रश्नहरूको हामीले उचित जवाब पाएका छौँ कि छैनौँ? मलाई सधैँभरि यो प्रश्नले चाहिँ सताउँछ। हाम्रो नेताहरूलाई पनि, हाम्रो नेतृत्व गर्ने व्यक्तिहरूलाई पनि यो प्रश्नले सताउँछ कि सताउँदैन मलाई थाहा छैन। लोकतन्त्र आएपछि मैले लेखेको कविता हो यो, लोकतन्त्रलाई प्रश्न। तपाईँले यसलाई चाहिँ गणतन्त्रलाई प्रश्न भन्ने शीर्षकमा पनि बुझ्न सक्नुहुन्छ। लोकतन्त्रलाई प्रश्न। नानीमा आशा टाँसिएका आँखाहरू छन्, परेलीमा निराशा टाँगिएका आँखाहरू छन्। लोकतन्त्र तिमीसँग ती आँखाहरूलाई दिन कुन कुन नयाँ दृश्यहरू छन्। तिमीलाई उज्यालो इन्द्रेणी बनाउन उनीहरूले आङको घाम दिएका छन्, उनीहरूले पसिनाको रङ र जीवनको निजी गन्ध दिएका छन्। कतिपय फुकेका खाली हातहरू छन्, कतिपय बन्द मुठीहरू छन्। लोकतन्त्र तिमीसँग ती हातहरूमा थमाउन कुन कुन नयाँ जुनघामहरू छन्। स्कुलको पुरानो ऐनामा जीवनको नयाँ बिम्ब हेर्न लालायित केटाकेटीहरूलाई जीवनको क्रूरताबाट झिकेर कसरी पुर्याउँछौ स्कुल? के राखिदिन्छौ स्कुल हिँडिरहेका नानीहरूको झोलामा किताब कि बन्दुक? के फलाउँछौ किसानका खेतहरूमा जीवन कि आँसु? के भित्राउँछौ मजदुरका झुप्राहरूमा उज्यालो कि अँध्यारो? के झार्छौ गरिबहरूको आँगनमा उल्का कि तारा? समयको चुली चढ्न बेग्र बाटाहरू निधाइरहेका छन् गाउँहरूमा, तिनलाई कसरी बिउझाउँछौ? दुःखको गाढा ऐठनमा छ मधेसको फिक्का अनुहार, त्यसलाई कसरी उप्काएर फाल्छौ? उनसँग साटेर नुन कसरी पुर्याउँछौ बस्तीहरूमा, कसरी पुर्याउँछौ? प्रश्न गर्न पनि वर्जित यो मुलुकमा एकसाथ धेरै प्रश्न सोध्न खोजिरहेछन् मानिसहरू। लोकतन्त्र तिमीसँग उनीहरूलाई दिन के के नयाँ उत्तरहरू छन्? तिमीसँग उनीहरूलाई दिन के के नयाँ उत्तरहरू छन्? धन्यवाद।
भूपिन दाइले अब कविता वाचन गर्दा मलाई तिर्खा लाग्ने, यो बडो अनौठो हो।
म पनि खाउँ, मलाई पनि तिर्खा लाग्यो।
ले पानी ल्याऊ।
ठिक छ। हामी 3 वर्ष अघि रोशन शेरचनको गाउँमा पुगेका थियौँ मुस्ताङमा, उहाँको नेतृत्वमा र एकाडेमीसँग मिलेर एउटा कार्यक्रम गरेको थियो भूपी स्मृति पुस्तकालयले। बसन्त शेरचनले त्यसको इनिसिएसन गर्नुभएको थियो। र त्यहाँ जाने बेलामा बाटोमा एकजना चाहिँ वृद्ध व्यक्तिसँग हाम्रो भेटघाट भयो। उनी चाहिँ एकजना अमेरिकी नागरिक ब्रान्डनसँग, एउटा यङ केटासँग चाहिँ हिँडिरहेका थिए। अनि यत्तिकै गफ गर्ने बेलामा चाहिँ मैले अचानक सोधेँ उहाँलाई, बाजे तपाईँको घर कहाँ हो? उहाँले चाहिँ बताउनु भयो आफ्नो गाउँ। अनि त्यसपछि मैले अलि बढी आत्मीयता देखाउनको लागि पनि सोधेँ होला, मेरो विचारमा त्यस्तो लाग्छ, बाजे तपाईँका कतिवटा सन्तान छन्? त्यसपछि उहाँले मलाई एउटा जवाफ दिनुभयो। त्यो जवाफले मलाई यो कविता लेख्न प्रेरित गर्यो। उहाँले जवाफ के दिनुभयो भने, बाबु मेरा 20,000 सन्तान छन्। मलाई बडा अचम्मै लाग्यो। पछाडि थाहा पाएँ उहाँले पहिलो पटक मुस्ताङमा स्याउको बिरुवा रोप्नु भएको रहेछ। त्यसकारण उहाँको नाम नै स्याउ बाजे भनेर चाहिँ परिचित रहेछ। अनि हामी त्यहाँबाट फर्केपछि अहिले चाहिँ त्यो स्याउहरूको सङ्ख्या, बोटहरूको सङ्ख्या बढेर 20,000 पुगेको रहेछ र उहाँले चाहिँ ती सबै बोटलाई आफ्नो सन्तान मान्नु हुँदो रहेछ। अनि बाटोमा हामी चाहिँ फर्किने बेलामा रोशन दाई र मेरो बिचमा एउटा कमिटमेन्ट पनि भयो, भूपेन यो स्याउ बाजेको बारेमा तिमीले चाहिँ कविता लेख, म चाहिँ निबन्ध लेख्छु। मलाई बडा कठिन भयो उनको बारेमा कविता लेख्न, धेरै वर्ष नै लाग्यो भनौँ। मैले लगभग 3 वर्ष पछाडि, 2 वर्ष पछाडि यो कविता लेखेँ। यो कविता उनी स्याउ बाजेलाई, बुद्धिरत्न शेरचनलाई समर्पित छ, सबै श्रमिकहरूलाई पनि समर्पित छ। स्याउ बाजे। स्टिभ जब्सले अलिकति टोकेर जुठो पारेको स्याउको दाना विश्व बजार घुम्छ पातको जुल्फी हल्लाउँदै। स्टिभ जब्सले अलिकति टोकेर जुठो पारेको स्याउको दाना विश्व बजार डुल्छ पातको जुल्फी हल्लाउँदै। यता मुस्ताङमा बिल्कुल गुमनाम छन् ओम माने पेमे हुन् जपिरहने स्याउ बाजे। उनै हुन् जसले गरे केवल स्याउको बोटसँग अमर प्रेम, त्यही रसिलो बोटसँग गरे घरजम, खर्चिए ऋतुका सयौं चक्र र जन्माए 20,000 सन्तानहरू। उनै हुन् जसले चखाए देशलाई मुस्ताङे स्याउको चोखो स्वाद। उनै हुन् जसले रोके काश्मीरी स्याउको दादागिरी। तर यो देश चिन्दैन तिनै स्याउ बाजेलाई, तर यो देश चिन्दैन तिनै स्याउ बाजेलाई। देशको लागि मुस्ताङ भनेको केवल धवलागिरी, मुक्तिनाथ र लोमन्थाङ हो। बगरमा फल्ने शालिग्राम र बारीमा फुल्ने स्याउ हो। मुस्ताङ भनेको केवल त्यही डाँफे हो जो मार्फामा सुनको अन्डा पार्छ, सुनको अन्डा। मुस्ताङ भनेको त्यही हाकिम हो जो राजस्व उठाउँछ र अर्थतन्त्र थेगेको झुटो भाषण दिन्छ। यो देशका लागि सिर्फ एक नबिक्ने माल हो स्याउ बाजे। यो देशको लागि सिर्फ एक नबिक्ने माल हो स्याउ बाजे। श्रमको बहुमूल्य गीत गाएर पनि जो सधैँ गुमनाम हुन्छ, तर कण्ठ छ देशलाई स्टिभ जब्स, जसले अलिकति टोकेर जुठो पारेको स्याउको दाना पातको जुल्फी हल्लाउँदै हिँड्छ बजार बजार। नरसिंह गुम्बाको माने घुमाउँदै हेर्छन् स्याउ बाजे उदास उदास, धुपीसल्ला र बैंसका पातहरू बटुलेर सुसेल्दै सुसेल्दै बग्ने कालीगण्डकी, जसको भाँचिएको ढाड तरेर विदेश हिँडिरहेका छन् नौजवानहरू। गम्छन् स्याउ बाजे, ती पनि त हुन् स्याउका बिरुवा जो चिसो हावामा सिँगान पुस्तै हुर्किएर फुले, तर फल्नलाई त तिनीहरूले रोजेका छन् जापान, अमेरिका वा युरोपको बारी। धन्यवाद। अब क्रममा एउटा अर्को कविता यहाँ राख्न चाहन्छु, विश्व सुन्दरी। चन्द्रबेग,
के स्थिति आयो?
यो भावना पाठकले सर त्यो विश्व सुन्दरी चाहिँ तपाईँले मेरो अनुरोधमा भए पनि सुनाउनु भनेको हुनाले भावनाको कुरा मानेर, नमान्ने भने फेरि चितवनमा गयो भने गोदिहाल्छ, फेरि गाह्रो छ। विश्व सुन्दरी। ऐश्वर्या रायले विश्व सुन्दरीको मुकुट पहिरिँदा मेरी आमा बुढी भइसकेकी थिइन्, तर मलाई लाग्थ्यो मेरी आमा ऐश्वर्या रायभन्दा धेरै सुन्दरी छिन्। अहिले आमाको अनुहार चाउरिएर बनेको छ धाँजा फाटेको खेत जस्तो, आमाको कपाल फुलेर भएको छ सेताम्मे काँसघारी जस्तो, ढाड कुप्रिएर भएको छ झोलुङ्गे पुल, खुट्टा फुलेर भएका छन् पाउरोटी, तर अझै पनि उनी नै हुन् विश्व सुन्दरी। गाउँका रत्यौलीहरूमा फनफनी नाचिन् आमा बौलाहा पिठो खाएर। हाम्रो गाउँघरतिर चाहिँ रत्यौली खेल्ने चलन हुन्छ, जहाँ चाहिँ पुरुषहरू वर्जित हुन्छन् र तपाईँहरूमा यो कसरी जोस आउँछ भन्दाखेरि हामी बौलाहा पिठो खान्छौँ नि त भन्ने खालको जवाब पाइन्छ। गाउँका रत्यौलीहरूमा फनफनी नाचिन् आमा बौलाहा पिठो खाएर दौतरीहरूसँग छिल्लिन् र पुरुषले बनाएका नियमहरूको मजाक उडाइन्। आमाको नाच थिएन माधुरी दीक्षितको जस्तो लचकदार, थिएन साकिराको जस्तो कामोत्तेजक, तर त्यसको सौन्दर्य मौलिक थियो। आमाको नाचमा थोरै स्मृतिदंश र धेरै गुम्फनको विस्फोट थियो। मेरी आमाले खेलिनन् कुनै सिनेमामा नायिका भएर, खेलिनन् कुनै विज्ञापनमा मोडेल भएर। मेरी आमाको रौँ चिरा पनि बेच्न सकेन आमालाई सेक्स टोय सम्झिने नाफाखोर र कामुक बजारले। मेरी आमाले लगाइनन् बिकनी वा स्विम सुट, तर सुन्दरता बेचेर बनिनन् सेलिब्रेटी। भइनन् उनी कतै टक अफ the town. डाँका र हत्याराहरूको चर्चा हुँदा कुनै मिडियाले लेखेन मेरी आमाको असलपनको कथा। टिभीमा लाइभ हेर्दैछु, म टिभी हेर्दै थिएँ विश्व सुन्दरी प्रतियोगिताको। टिभीमा लाइभ हेर्दैछु विश्व सुन्दरी प्रतियोगिताको नयाँ संस्करण। कुनै स्टार होटलको अत्याधुनिक हलमा नाफाखोर इरिक मोर्लेको पछिल्लो अवतार कामुक प्रश्न सोध्दैछ युवतीहरूलाई। अब त्यसको नक्कली उत्तर दिएपछि घोषित हुनेछन् कुनै तरुनी यस वर्षकी विश्व सुन्दरी। अब म टिभी बन्द गर्छु र आमालाई भेट्न गाउँ जान्छु। पहिला एउटा छोटो कविता पढ्छु, त्यसपछि अर्को लामो कविताको। म कविता लगभग लगभग मेरो आफ्नै साइजको जस्तो लेख्दो रहेछु, मलाई त्यस्तो लाग्छ कहिलेकाहीँ। साथीहरूले अलि लामो भयो, अलि छोटाउनु पर्यो भन्नुहुन्छ, तर छोटाउन खोज्दा खोज्दै पनि बडा गाह्रो हुन्छ। आफ्नो साइज को लेख्नुपर्छ जस्तो त्यो अवचेतनमा कहीँ कतै त्यस्तो हुँदो रहेछ। यसको अर्थ लामो अग्लो कद भएको मान्छेले चाहिँ छोटो लेख्नुहुन्न भन्ने होइन, छोटो कविताहरूमा छुट्टै खालको सौन्दर्य हुन्छ। फेरि कहिलेकाहीँ छोटो कविता पनि लेख्छु। जस्तै 2 महिना अगाडि हामी ईश्वर कणेल, कवि ईश्वर कणेल हुनुहुन्छ, जो अक्षय समूहको चाहिँ अध्यक्ष पनि हुनुहुन्छ, र उहाँसँग हामी राति बाघ हेर्नु पर्यो, जङ्गली जनावर राति हेर्नु पर्यो भनेर चाहिँ सौराहाको त्यो हामी जङ्गलमा गएका थियौँ, मचानमा बसेर जनावर हेर्ने भनेर। अनि बडा डरलाग्दो थियो स्थिति चाहिँ, एकदमै अँध्यारो थियो। अब बाइकमा पनि पछाडिबाट कता बाघ पन्जा लाग्ने हो भन्ने डर पनि थियो। त्यो जाने बेलामा मलाई त्यो अनुभव भयो र मैले यो कविता लेखेँ। 23औँ शताब्दीमा, यो इको राइटिङसँग अलि सम्बन्धित होला रोशन दाई। 23औँ शताब्दीमा समयको सुदूर जङ्गलमा बाँचिरहेका लोपोन्मुख मानिसहरू हेर्न बाघहरू आए दूरबीन र क्यामेरा भिरेर। समयको सुदूर जङ्गलमा बाँचिरहेका लोपोन्मुख मानिसहरू हेर्न बाघहरू आए दूरबीन र क्यामेरा भिरेर। निकुञ्जको टिकट काटे र छिरे जङ्गलभित्र जीप सफारीमा। भग्नावशेष कंक्रिटको जङ्गलमा कतै मानिस नभेटेपछि निराश डमरूले सोध्यो बाउलाई, अरबौं मानिसहरू कसरी अचानक लोप भए यो पृथ्वीबाट? जवाफ दियो बाउले, छोरा, छाला, खोपडी, खाग र मासुको लागि धेरै जनावर सिद्ध्याए मानिसले, सिद्ध्याए उनीहरूले जङ्गल, पानी र शुद्ध हावा। त्यसपछि सिद्ध्याउने बानी लाग्यो, धर्म, रङ, विचार र जातको नाममा सिद्ध्याउन थाले एकअर्कालाई। अहिले जनावरहरू मिलेर पृथ्वीको लोपोन्मुख जनावर मानिसको संरक्षण गरिरहेछन्। गुफा, यो कविता पनि नयाँ हो। धेरै जसो चाहिँ पुरानो कविता सुनाउने बानी छ, तर अब यत्रो राम्रो अडियन्सको अगाडि, एकदमै कवितालाई माया गर्ने अडियन्सको अगाडि केही नयाँ कविता पनि सुनाउनु पर्छ भनेर पछिल्लो समयमा लेखेको कविताहरू सुनाउँदैछु म। गुफा। एउटा फोटो देखेँ मैले फेसबुकमा।
तुइनमा चाहिँ एकदमै चमेरा जस्तो झुन्डिएर चाहिँ कर्णाली नदी तरिरहेका, हाम्रो कपिलजीलाई बेसी थाहा छ त्यो क्षेत्र भएको हुनाले, दुईजना चाहिँ बच्चाहरू स्कुल ड्रेसमा हिँडिरहेका तर उल्टो तुइनमा झुन्डिएर चाहिँ हिँडिरहेका, स्कुल हिँडिरहेका बच्चाहरू देखेपछि यो कविता लेखेको हुँ। गुफा। तुइनमा उल्टो झुन्डिएर कर्णालीको छालमाथि उडिरहेका यहाँका नागरिक पनि हुन् स्वतन्त्र चरा, जसलाई तिमी चमेरा सोचिरहेछौ। तुइनमा उल्टो झुन्डिएर कर्णालीको छालमाथि उडिरहेका यहाँका नागरिकहरू पनि हुन् स्वतन्त्र चरा, जसलाई तिमी चमेरा सम्झिरहेछौ। राजधानी, तिमीले बनायौ एक गुफा मलाई, जहाँ बसुन् अधेरो मन पराउने चमेराहरू। शक्तिको सुख भोग्न मेरै जमिन मुनि गर्यौ सत्ताको परीक्षण, थर्किएर फाट्यो ममुनी प्लेट, गयो भयानक भुइँचालो र थुन्यो त्यसले मेरो मुख। यहाँ टर्च लाइट बालेर कुनै यात्री छिर्दैन, यहाँ टर्च लाइट बालेर कुनै यात्री छिर्दैन, पुग्दैन हेडलाइट बालेर कुनै सवारी साधन, पुग्दैन अक्षरहरूको धिपधिपे उज्यालो, पुग्दैन ओखती लिएर कुनै सरकारी गाडी। अन्यत्र व्यवस्थाको उज्यालो आउँदा गुफाभित्र पत्र पत्र जमेर बसिरह्यो केवल रात। मेरा पुर्खाहरू गुफाबाट निस्किएर पुग्न सकेनन् तिमीसम्म, बरु कुनै चरबाट निस्केर पुगे काला पहाडसम्म। थाप्लो भाँसिने गरी बोके जीवनको भारी, सस्तो चाइनिज रेडियो घन्काउँदै जब फर्किए उनीहरू गुफामा, घना रात अझै बाँकी थियो। ए राजधानी, म कर्णाली गुफाको गुफै छु अझैसम्म। यो गुफामा उहिल्यैदेखि पुरिएका छन् मेरा सन्तानहरू, जसलाई तिमी केवल चमेरा सम्झिरहेछौ। उनीहरू हार गुहार गरिरहेछन् बाहिर निस्कन। कोही त बालिदेऊ टर्च लाइट, कोही त पन्छाइदेऊ ढुङ्गा, जो मेरो मुखमा आएर अड्किएको छ, जो मेरो मुखमा आएर अड्किएको छ। धन्यवाद। अब एउटा प्रेम कविता पनि सुनाउँ जस्तो लाग्यो।
बजाउँ बजाउँ बजाउँ।
बजाउँ? बजाउन चाहिँ आउँदैन कि, गाह्रो छ। चन्द्रले जस्तो बजाउन आउँदैन भनेको। ट्रक ड्राइभर, ट्रक ड्राइभर खतरनाक हुन्छ बाक्लो हुस्सु लागेको मनमा सवारी चलाउनु। खतरनाक हुन्छ बाक्लो हुस्सु लागेको मनमा सवारी चलाउनु। दिलमाया, म ट्रक चलाइरहेछु। बैंसको भिर कोतरेर बनाएको सपनाहरूको कच्ची बाटो, जाडोका अल्पिनहरूले घोचिरहेका नाङ्गा औँला र यो बाटै नदेखिने गरी हुस्सु लागेको मनको घुम्ती। दिलमाया, म ट्रक चलाइरहेछु। थिच्दा थिच्दै हर्नको घाँटी सुक्खा भइसक्यो। मेरो पनि घाँटी सुक्खा हुन लाग्यो। थिच्दा थिच्दै हर्नको घाँटी सुक्खा भइसक्यो। ट्रकको सिसा आँसुले भरियो र वाइपर बिग्रियो, ब्रेकलाई अल्जाइमर भयो। थाहा छैन कति नजिकै पर्खेर बसिरहेछ दुर्घटना। दिलमाया, म ट्रक चलाइरहेछु। यो मेरो जिन्दगीको अहम लडाइँ हो दिलमाया। जिन्दगीको झुपडीभित्र बसेर मलाई कुरिरहेका छन् सपनाका भोका बच्चाहरूले। उनीहरू निधाउनु अघि कि मैले ढुङ्गा उमालिरहनु पर्छ छातीको डेक्चीमा, कि रोटी कमाउनु पर्छ, कि कतै सडक छेउबाट हाम फाल्नु पर्छ नदीमा। दिलमाया, नदीमा हाम फाल्न बनेको होइन म ट्रक ड्राइभर। दिलमाया, नदीमा हाम फाल्न बनेको होइन म ट्रक ड्राइभर। बाटै नदेखिने गरी हुस्सु पालेर बसेकी छौ तिमी वर्षौंदेखि। दिलमाया, म त्यहीँ चलाइरहेछु एउटा थोत्रो ट्रक, म त्यहीँ चलाइरहेछु एउटा थोत्रो ट्रक। धन्यवाद। दाइ, मेरो समय कति छ? सम्झाउनु है दाइ। कविहरू बहकिन्छन्, यो कविता सुनाउँदा सुनाउँदै कविता पनि लाग्न सुरु गर्छ। मलाई बल्ल लाग्न सुरु गर्दैछ। अब तपाईँहरूलाई कति समय छ मलाई थाहा छैन। विप्लव दाईले यो कविताको राम्रो कमेन्ट गर्नुभएको थियो, श्रवण दाईले पनि। म त्यही सुनाउँछु दाई, खडेरी सुनाउँ जस्तो लाग्यो।
राम्रो कविता।
यो मधेसी भाषिकाको प्रयोग मैले यसमा गरेको छु, तर मलाई बडा गाह्रो भयो। यसको लागि मैले निमेशको ठुलो सहयोग लिएको थिएँ, कवि निमेश निखिलको। खडेरी। यो खेत हो कि कोही गरिब आदमीको पटपटी फुटिगएको कुर्कुच्चा?
यो खेत हो कि कोही गरिब आदमीको पटपटी फुटिगएको कुर्कुच्चा, कि हो कुनै चित्र खेतको थोत्रो कपडामा खडेरीले ध्यान से बनाएको। मेरे दोस्त, ये तो नदी हो नदी। मेरे दोस्त, ये तो नदी हो नदी, जहाँको पानी हिउँदभरि पडोसीको खेतमा निमेक गर्न जान्छ र बर्सात भएपछि पगलासा बिदामा फर्कन्छ। तिमी त्यस्तो ठाउँमा उभिएछौ जहाँ नदी पनि दासहरू झैँ बन्दगी पर्छ। आऊ अब नजिकै देहात छिरौँ, आऊ अब नजिकै देहात छिरौँ, उधर्मी काकाकुल फाँट यो नदी झैँ बारिस पर्खेर बसिरहेछ। दाना लाग्ला झैँ गहुँको खेतमा आग लाग्ला झैँ भएको छ। मौसमसँग हारेका मकैका पथराहरू बाजु लत्राएर घुटना टेक्दै उभिरहेछन्। मिट्टी मुनि कोही रस नभेटेर कुपोषणग्रस्त छ गन्नाको झाडी। देहातका किसानहरू सधैँ झैँ बहुत चिन्तित छन् इस बार पनि। देहातका किसानहरू सधैँ झैँ बहुत चिन्तित छन् इस बार पनि। देख्नु उनीहरूको आँखमा भुकमरीको साया कसरी बेसरम नाचिरहेछ। दोस्त, चरचरी फाटेको यो खेतमा उनीहरूले सिर्फ देख्छन् आफ्नै चेहरा। दोस्त, चरचरी फाटेको यो खेतमा उनीहरूले सिर्फ देख्छन् आफ्नै चेहरा र खराब तकदिर। पता छ उनीहरूलाई यसको जिम्मेवार छन् मुखिया। उनीहरूले गरिदिएछन् पडोसीसँग आधा पानी र बिजुलीको झुटा कागज। यसकारण हरेक हिउँदमा नदी तरेर पारी गइजान्छ हरियाली। बहुत तकलिफको बात छ मेरे दोस्त, जब भारी बर्सात हुन्छ थुनिदिन्छ पडोसीले बाँधको दरवाजा र बाढ पसेर हाम्रो खलिहान बगाउँछ। मेरे दोस्त, यो यस्तै गाउँ हो जहाँ हर हिउँदमा खडेरीले किसानको तकदिर फुटाउँछ र बर्सातमा बाढले उनीहरूको बास उठाउँछ। लेकिन सुनेको छु मेरो देहातमा बहुत बढिया छ। साला मुखियाले पापी पडोसीलाई अभी तक यस्तै तार पठाउँछ, अभी तक यस्तै तार पठाउँछ। ओके, अब दुईवटा अरू कविताहरू पढ्छु म चाहिँ। एउटा कविता हल्ट शीर्षकको सुनाऊ। हल्ट, यो सार्क देशहरूको विभिन्न विसङ्गतिहरूको विरुद्धमा मैले लेख्ने कोसिस गरेको हुँ। हल्ट, थामियो, हल्ट। यसरी हावा झैँ दगुरेर, यसरी उफ्रेर, यसरी पसिना निकालेर, मैले जस्तो यसरी हावा झैँ दगुरेर, यसरी उफ्रेर, यसरी पसिना निकालेर के पाउँछ यो खेलाडी समयले? हल्ट, अब म समयलाई थामिन आदेश दिन्छु। हिमालय श्रृङ्खलादेखि हिन्द महासागरसम्म, गङ्गादेखि इन्दु नदी उपत्यकासम्म, यसभन्दा पनि टाढा टाढासम्म म त्रासदीको सद्बीज छरिरहन चाहन्छु। यसरी रकेट झैँ उडेर कहाँ पुग्छ यो हाउडे समय? समयलाई यति पनि थाहा छैन कि म मुक्तिका नयाँ रसायनबारे भूमिगत बसेर सोचिरहेछु। हल्ट, म नाकको आकृति अनुसार राज्यको निर्माणबारे सोच्दै उत्तेजित भइरहेछु। हल्ट, म छालाको रङ अनुसार क्रान्तिको भविष्यबारे सोच्दै रोमाञ्चित भइरहेछु। हल्ट, म जातको 10 गजामा उभिएर नयाँ विश्वको कामनाले विरेचित भएको छु। हल्ट, म धर्मको एक कस चिलिम तानेर सडकको बीचमा मस्त सुतिरहेको छु। यो उदार तालिबानी क्षेत्रमा कसले पढाउने जघन्य अपराध गर्यो बतुरी मलालालाई? को हो त्यो साहिर लुधियानवी जो ताजमहललाई गरिबीको मजाक सम्झन्छ? कसले नारा लगायो बन्दुक बेच्ने साहु अमेरिका विरुद्ध? कसले विरोध गर्यो कुकुरसँग बिहे गर्ने मंगली मुन्डियाको? बुढी आमाको तलाई कुथल महान मुक्ति हो, आमिर खान किन बकबक गर्छ? हजारौं पशुहरूको बलि चढाइने गढीमाई मेला हाम्रो शान हो, यस विरुद्ध मानिसहरूको जुलुस किन निस्कन्छ? म मनुस्मृतिको आजीवन विरोधी मेरै शैलीमा त्यसको नयाँ संस्करण लेखिरहेछु। म इतिहासको अँध्यारो गल्लीबाट निस्किएर फोहोर गल्लीतिर हिँडिरहेछु। म विभेदको पर्खाल भत्काउँदा भत्काउँदै आफै एउटा पर्खाल भएको छु। हल्ट, व्यर्थ नदी झैँ बगिरहन्छ यो चकचके समय। आऊ मेरा प्रियजनहरू, मैले प्रयोगशालामा बनाएको आतंकको झोल भरेर एक एक सिरिन्ज पाखुरामा उनौ र यो चिसो हिमालय पर्वतमा सुतौं सम्पूर्ण वस्त्र उतारेर। यो सुनौलो भूगोलमा जुनसुकै बेला छिर्न सक्छ दुश्मन समय। निर्माणको ढोकामा गजबार लगाऊ, सृजनाको मधुसमा ताल्चा मारौं, उन्नतिको झ्यालमा चुकुल ठोकौं। समयको जहाज रनवेमा कुदेर लामो उडान लिन सक्छ कुनै पनि बेला। होसियार बनाऊ र त्यसमा मिसाइल दागौं। सक्छौ भने आऊ, कुनै देवदूत आएको हौवा फिजाएर सामूहिक आत्महत्या नै गरौँ। हल्ट, अब म समयलाई थामिन आदेश दिन्छु। अब म समयलाई थामिन आदेश दिन्छु। ओके, अब म अन्तिम कविता सुनाउँछु। मेरो कविता सुनिदिनु भयो, बिचबिचमा ताली पनि बजाइदिनु भयो, त्यसको लागि धन्यवाद छ। मैले अन्तिममा सुनाउने कविताको शीर्षक छ अन्तिम कविता। अन्तिम कविता। काठमाडौँमा पनि पसिना आउँदो रहेछ। अन्तिम कविता। हिजो केही भद्र कविहरू थिए जो भन्थे अलिकति कविताको लागि मात्र भए पनि अँध्यारो चाहिन्छ। केही चिन्तकहरू थिए जो सोच्थे उज्यालोलाई पुष्टि गर्न अलिकति अँध्यारो जोगाउनु पर्छ। हे ईश्वर, म जताततै उज्यालै उज्यालो देखिरहेछु, अचानक कसरी मेटिएर गयो अँध्यारो दुनियाँ सोचिरहेछु। अँध्यारो जो थियो आज बिहानसम्म त्यसलाई बगाएर लगेको छ उज्यालोको नदीले। उदासी जो थियो उभिएको हृदयसम्म, विद्रुपता जो थियो टाँगिएको आँखासम्म, त्यसलाई पगालेर गएको छ उज्यालोको तापले। छैन अब कुनै अँध्यारो बाँकी छैन केटाकेटीहरूको झोलाभित्र, छैन अब कुनै कुरूपता बाँकी छैन छातीको सुरुङभित्र। गाउँलेहरूको पेटभित्र भोकको कुनै अँध्यारो छैन। गाउँलेहरूको पेटभित्र भोकको कुनै अँध्यारो छैन। स्कुलहरूमा, अस्पतालहरूमा कुनै आतंक नाचिरहेको छैन। लामो समय विदेश बसेर आँखाहरूमा फेरि फर्केर आएका छन् सपनाहरू। लेख्न मुस्किल मुस्कानहरू छन् डबलीहरूमा, पार्लियामेन्टमा जस्तो चमक छ झुपडीहरूमा। सीमाहीन पृथ्वीको अन्तिम छेउसम्म कुनै शोकगीत बजिरहेको छैन। समयले सिलाएको नयाँ लुगा लगाएर सडकमा हिँडिरहेको छ एउटा युग। यो देशको एउटा पोखरी नजिक गर्वसाथ बुद्धले फेरि आफ्नो पुनर्जन्मको घोषणा गरिरहेछ। हे ईश्वर, म जताततै उज्यालै उज्यालो देखिरहेछु, जताततै उज्यालो उज्यालो देखिरहेछु, जताततै उज्यालै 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 देखिरहेको छु। माफ गर्नुहोस् प्रियजनहरू, अहो यो कस्तो भयानक सपना देखिएछ। माफ गर्नुहोस् प्रियजनहरू, अहो यो कस्तो भयानक सपना देखिएछ जो म सधैँ सधैँ देखिरहन चाहन्छु। मेरो अन्तिम कविता म तिमीलाई यस्तै यस्तै लेखिरहन चाहन्छु। मेरो अन्तिम कविता म तिमीलाई यस्तै यस्तै लेखिरहन चाहन्छु।